ओम शान्ति। बाबाको महावाक्य आज 2081 श्रावण 21 सोमबार 5 अगस्त 2024। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरूमा इमान्दार ऊ हो जसले सारा विश्वको सेवा गर्छ, धेरैलाई आफू समान बनाउँछ, आराम मन पराउँदैन। मिठे बच्चे, तिमीहरूमा इमान्दार ऊ हो जसले सारा विश्वको सेवा गर्छ, धेरैलाई आफू समान बनाउँछ, आराम मन पराउँदैन। सङ्गम युगको एक एक सेकेन्ड धेरै महत्त्वपूर्ण छ। यसैले यस समयमा बाबा हामीलाई भन्नुहुन्छ, खुब सेवा गर। हामीले आराम त यस समयमा गर्नु छैन। सत्ययुगमा गएर हामीलाई सबै सुख सुविधा त मिल्नेवालै छ। प्रश्न, तिमी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली कहिल्यै पनि बोल्न सक्दैनौ? तिमी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली कहिल्यै पनि बोल्न सक्दैनौ? कुन चाहिँ बोली होला? हामी सबैले उत्तर तयार गरौँ कि हामीले कुन चाहिँ बोली बोल्नु हुँदैन। उत्तर छ, तिमी ब्राह्मणहरूले यस्तो कहिल्यै भन्दैनौ, हाम्रो ब्रह्मासँग कुनै सम्बन्ध छैन। हामी त डाइरेक्ट शिव बाबालाई याद गर्छौँ। ब्रह्मा बाबा बिना ब्राह्मण कहलाउन सकिँदैन। जसको ब्रह्मासँग सम्बन्ध छैन, अर्थात् जो ब्रह्मा मुख वंशावली होइन, ऊ शूद्र ठहरिन्छ। शूद्र कहिल्यै देवता बन्न सक्दैन। हामी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली कहिल्यै पनि बोल्न सक्दैनौँ। कुन चाहिँ बोली हाम्रो ब्रह्मा बाबासँग कुनै कनेक्सन नै छैन। हामीले त शिव बाबालाई याद गर्छौँ। यस्तो कहिल्यै पनि बोल्नु पनि हुँदैन, भन्नु पनि हुँदैन, किनकि ब्रह्मा बाबाद्वारा नै हामीले शिव बाबाको परिचय पाएका हौँ। यसैले ब्राह्मण नबनिकन फेरि बाबाको वर्षाको अधिकारी पनि बन्न सक्दैनौँ। ओम शान्ति। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। दादाद्वारा बच्चाहरूले म्युजियम अथवा प्रदर्शनीको उद्घाटन गराउँछन्, तर उद्घाटन त बेहदका बाबाले पहिला नै गरिसक्नु भएको छ। अब यी शाखाहरू अथवा ब्रान्चहरू निस्किरहन्छन्। पाठशालाहरू धेरै चाहिन्छन् नि। एक त छ यो पाठशाला जसमा बाबा रहनुहुन्छ, यसको नाम राखिएको छ मधुबन। मधुबन बेहदका बाबा भन्नुहुन्छ, यो पनि पाठशाला हो जहाँ शिव बाबा ब्रह्मा बाबा हुनुहुन्छ र सबै बच्चाहरूलाई सुख सुविधाको लागि बाबाले फेरि हामीलाई, हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ फेरि गीता पाठशाला सेन्टर खोलेर बाबाको मुरली सुरु गर्न थाल्यौँ। बच्चाहरूलाई थाहा छ मधुबनमा सदैव मुरली बजिरहन्छ। कसको? भगवानको। तर भगवान त हुनुहुन्छ निराकार। मुरली बजाउनुहुन्छ साकार रथद्वारा। शिव बाबा निराकार हुनुहुन्छ। ब्रह्मा बाबाको मुखद्वारा फेरि शिव बाबाले मुरली बजाउनुहुन्छ। उहाँको नाम राखिएको छ भाग्यशाली रथ। यो त जसले पनि बुझ्न सक्छ। यिनमा बाबा प्रवेश गर्नुहुन्छ, यो त तिमी बच्चाहरूले नै बुझ्छौ। ब्रह्मा बाबामा शिव बाबाको प्रवेशता हुन्छ, यो हामी सबै ब्रह्मा बच्चाहरूलाई थाहा छ। अरू कसैले न रचयितालाई न रचनाको आदि मध्य अन्त्यलाई बुझेका छन्। केवल गभर्नर आदि ठुला मानिस छन् भने उनीहरूबाट उद्घाटन गराइन्छ। कार्यक्रमको उद्घाटन त ठुला ठुला व्यक्तिद्वारा गराइन्छ, तर बाबा शिव बाबा ब्रह्मा बाबामा आउनु भएर यसरी हामीलाई सम्झाउनु भएको छ। यी गहन कुरालाई उनीहरूले बुझ्दैनन्। यो पनि बाबाले सदैव लेखिरहनुहुन्छ। जसबाट उद्घाटन गराउँछौ उनलाई पहिला परिचय दिनु छ। बाबाले कसरी नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। उहाँकै शाखाहरू खुलिरहेका छन्, कसै न कसैद्वारा खुलाउनुहुन्छ ताकि उनीहरूको कल्याण होस्। बाबाका आश्रमहरू गीता पाठशालाहरू खोल्नको लागि सबै ठाउँमा कोही न कोही माताजी भाइजी निमित्त बन्नु नै हुन्छ। यो बाबाको कार्य हो। हर प्रकारले सबैको सहयोग मिल्छ नै। केही बुझुन्, वास्तवमा बाबा आउनुभएको छ, ब्रह्मद्वारा स्थापना भइरहेको छ। विश्वमा शान्तिको राज्यको वा आदि सनातन देवी देवता धर्मको त्यसको उद्घाटन भइसकेको छ। अहिले यी शाखाहरू खुलिरहेका छन्, जसरी ब्याङ्कका शाखाहरू खुल्दै जान्छन्। बाबा उदाहरण दिँदै हुनुहुन्छ, जसरी ब्याङ्क एक ठाउँमा स्थापना भएपछि अन्य अन्य ठाउँमा शाखाहरू खुल्छन्, त्यस्तै प्रकार बाबाका यज्ञका पनि शाखाहरू फेरि खुल्दै जान्छन्। बाबाले नै आएर ज्ञान दिनुहुन्छ। यो ज्ञान परमपिता परमात्मामा नै छ, त्यसैले उहाँलाई नै ज्ञान सागर भनिन्छ। रुहानी बाबामा नै रुहानी ज्ञान छ, जुन आएर आत्मालाई दिनुहुन्छ। सम्झाउनुहुन्छ, हे बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ। आत्मा नाम त सामान्य छ, महान आत्मा, पुण्य आत्मा, पाप आत्मा भनिन्छ। आत्मा भने कस्तो कस्तो? महान आत्मा, पुण्य आत्मा, फेरि पाप आत्मा। त्यसैले आत्मालाई परमपिता परमात्मा बाबाले नै सम्झाइरहनु भएको छ। बाबा किन आउनुहुन्छ? बाबा परमधाम छोडेर यो सारा दुःखको दुनियाँमा, पतित दुनियाँमा किन आउनुहुन्छ? अवश्य बच्चाहरूलाई वर्षा दिनको लागि। फेरि सतो प्रधान नयाँ दुनियाँमा आउनु छ भनिन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। नयाँ अथवा पुरानो दुनियाँ मनुष्यको नै हो। बाबा भन्नुहुन्छ, म आएको छु नयाँ दुनियाँ रच्न। मनुष्य बिनाको त दुनियाँ हुँदैन। नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो, जसको अहिले फेरि स्थापना भइरहेको छ। अहिले तिमी बच्चाहरू शूद्रबाट ब्राह्मण बन्छौ। अहिले हामी के भन्दैछौँ? शूद्रबाट सुध्रिँदै सुध्रिँदै फेरि ब्राह्मण बनेका छौँ। फेरि तिमीहरूलाई ब्राह्मणबाट देवता बनाउन आएको छु। तिमीले यो सुनाउन सक्छौ। बाबाले यसरी सम्झाउनुहुन्छ, तिमी नयाँ दुनियाँमा कसरी जान सक्छौ? अहिले त तिम्रो आत्मा कति विकारी छ, जुन अब निर्विकारी बन्नु छ। जन्म जन्मान्तरको पापको बोझ शिरमा छ। पाप कहिलेदेखि सुरु हुन्छ? जन्म जन्मान्तरको पाप हाम्रो शिरमाथि त छँदैछ। बाबा फेरि सोध्नुहुन्छ, पाप कहिलेदेखि सुरु हुन्छ? बाबाले कति वर्षको लागि पुण्य आत्मा बनाउनुहुन्छ? हामी कहिलेदेखि पाप आत्मा बन्न सुरु गर्यौँ? बाबाले कति वर्षको लागि हामीलाई फेरि पुण्य आत्मा बनाउनुहुन्छ? यो पनि तिमी बच्चाहरूलाई अहिले थाहा छ। बाबाले अहिले पावन बनाउनु भएपछि हामी 21 जन्म पवित्र आत्मा बन्छौँ। फेरि द्वापर युगदेखि पाप सुरु हुन्छ। 21 जन्म तिमी पुण्य आत्मा हुन्छौ, फेरि पाप आत्मा बन्छौ। जहाँ पाप हुन्छ त्यहाँ दुःख नै हुन्छ। दुःख हुनुको पछाडि के कारण छ? जहाँ पाप हुन्छ त्यहाँ दुःख हुन्छ। पाप कुन चाहिँ छ त्यो पनि बाबाले बताउनुहुन्छ। एक त तिमीले धर्मको ग्लानि गर्छौ, तिमी कति पतित बनेका छौ, मलाई बोलाउँदै आयौ, हे पतित पावन आउनुहोस्, अब म आएको छु। पावन बनाउनेवाला बाबालाई तिमीहरूले गाली गर्छौ, ग्लानि गर्छौ, त्यसैले तिमीहरू पाप आत्मा बनेका छौ। जसले पावन बनाउनु भयो उहाँ परमात्मालाई नै हामीले गाली गर्छौँ, ग्लानि गर्छौँ। भगवान सबै ठाउँमा हुनुहुन्छ, दुःख दिने पनि भगवान, सुख दिने पनि भगवान। यस्तो भन्नु पनि के हो त? ग्लानि गर्नु हो। त्यसैले तिमीहरू पाप आत्मा बनेका छौ। भन्छन् पनि, हे प्रभु, जन्म जन्मान्तरको पापी हुँ, आएर पावन बनाउनुहोस्। बाबा सम्झाउनुहुन्छ, जसले सबैभन्दा धेरै जन्म लिएको छ उसको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। बाबाले धेरै जन्म भनेर कतिलाई भन्नुहुन्छ? धेरै जन्म भनेको कति?
थोरै जन्म भनेको कति? बाबा त्यो पनि हामीलाई सोध्दै हुनुहुन्छ। बाबाले धेरै जन्म भनेको कति जन्मलाई हो? 84 जन्मलाई। जो पहिला सुरुमै आएका छन् उनीहरूले नै 84 जन्म लिन्छन्। पहिला त यिनै लक्ष्मीनारायण आउँछन्। यहाँ तिमी आउँछौ नै नरबाट नारायण बन्नको लागि। कथा पनि सत्यनारायणको सुनाउँछन्। कहिले राम सीता बन्ने कथा कसैले सुनाइएको छ र उनीहरूको अपमान गरिएको छ। बाबाले बनाउनुहुन्छ नै नरबाट नारायण, नारीबाट लक्ष्मी, जसको कहिल्यै कसैले निन्दा गर्दैन। बाबा भन्नुहुन्छ मैले राजयोग सिकाउँछु। विष्णुका दुई रूप यी लक्ष्मी नारायण हुन्। सानामा राधा कृष्ण हुन्छन्। यिनीहरू कुनै भाइ बहिनी होइनन्। अलग अलग राजाहरूका बच्चा थिए। उनी महाराजकुमार, उनी महाराजकुमारी, जसलाई स्वयंवरपछि लक्ष्मी नारायण भनिन्छ। यी सबै कुरा कुनै मनुष्यले बुझेका छैनन्। कल्प पहिला यी सबै कुरा जसको बुद्धिमा बसेको थियो उनीहरूकै बुद्धिमा बस्छ। बाबा फेरि हामीलाई भन्नुहुन्छ, मैले त सबैलाई प्यारसँग सम्झाएको छु, सम्झाइ नै रहनेछु। तर सम्झाएका कुराहरू उसको बुद्धिमा बस्छ। कसको बुद्धिमा? जसले कल्प पहिला सम्झेका थिए तिनैले अहिले पनि बुझ्छन्। यी लक्ष्मीनारायण, राधाकृष्ण आदि सबैका मन्दिर छन्। विष्णुको पनि मन्दिर छ, जसलाई नर नारायणको मन्दिर भनिन्छ। फेरि लक्ष्मीनारायणका अलग अलग पनि मन्दिर छन्। ब्रह्माको पनि मन्दिर छ। ब्रह्मा देवताय नमः, फेरि भन्छन् शिव परमात्माय नमः। उनीहरू अलग भए नि देवतालाई भगवान कहिल्यै भनिन्छ र? त्यसैले बाबा सम्झाउनुहुन्छ, जोद्वारा उद्घाटन गराउनु छ उनलाई सम्झाउनु पर्छ। जो उद्घाटन गर्ने मुख्य व्यक्तिलाई बोलाइन्छ उहाँहरूलाई त बाबाको ज्ञान थाहा हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ त्यही न्युमा केही न केही हिसाबले उनलाई पनि सम्झाऊ। विश्वमा शान्ति स्थापनाको लागि भगवानले जग लगाइसक्नु भएको छ। उनलाई सम्झाउनु पर्छ। विश्वमा शान्ति स्थापनाको लागि भगवानले जग लगाइसक्नु भएको छ। विश्वमा शान्ति लक्ष्मीनारायणको राज्यमा थियो। यी सत्ययुगका मालिक थिए। त्यसैले मनुष्यलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउने यो ठुलो गडली युनिभर्सिटी हो। अरू ठाउँमा पढेर वकिल बन्ने, इन्जिनियर बन्ने हुन्छ। हामी यहाँ पढेर के बन्छौँ? फेरि देवता बन्छौँ। यसैले बाबा भन्नुहुन्छ, यहाँ नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउने यो धेरै ठुलो गडली युनिभर्सिटी हो अथवा ईश्वरीय विश्वविद्यालय हो। विश्वविद्यालय त धेरैले नाम राखेका छन्, वास्तवमा ती कुनै युनिभर्सिटी होइनन्। युनिभर्स त सारा विश्व भयो। सारा विश्वमा बेहदका बाबाले एउटै कलेज खोल्नुहुन्छ। बाबाको पढाइ यस्तो छ, हर एक दिनको पढाइ एउटै हुन्छ। आज हामी जहाँ पढ्छौँ विश्वव्यापी रूपमा वरदान त्यही हुन्छ, स्लोगन त्यही हुन्छ, सार त्यही हुन्छ, विस्तार पनि त्यही हुन्छ। त्यसैले बाबाले विश्वभरिमा ती एउटै कलेज खोल्नुहुन्छ। तिमीहरूलाई थाहा छ, विश्वमा पावन बन्ने विश्वविद्यालय केवल यो एउटै हो जसलाई बाबाले स्थापना गर्नुहुन्छ। हामीले सारा विश्वलाई शान्तिधाम सुखधाम लिएर जान्छौँ। त्यसैले यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। ईश्वर आएर सारा विश्वलाई मुक्ति, जीवन मुक्तिको वर्षा दिनुहुन्छ। कहाँ बाबाको कुरा, कहाँ यी सबैलाई युनिभर्सिटी भनिरहन्छन्। युनिभर्स अर्थात् सारा दुनियाँलाई परिवर्तन गर्नु, यो त बाबाको नै काम हो। तिमीलाई यो नाम राख्न दिँदैनन्, तर सरकार भने स्वयंले राख्छ। यो त तिमीहरूले सम्झाउनु छ। त्यो पनि तिमीले पहिला सम्झाउँदैनौ। भन, हाम्रो नाम नै ब्रह्मकुमार ब्रह्मकुमारी हो। उनको ब्रह्माको नाम नै तब रह्यो जब बाबाले आएर रथ बनाउनु भयो। प्रजापिता नाम त प्रसिद्ध छ नि। उनी कहाँबाट आए? उनको पिताको नाम के हो? ब्रह्मालाई देवता भनेर देखाउँछन् नि।
बाबा भन्नुहुन्छ सानो सानो कुरा सोध, त्यसैको न्युमा फेरि ज्ञान सुनाऊ, तर कुनै पनि विधिले बाबाको परिचय सबैलाई दिने सेवा गर भन्नुहुन्छ। देवताहरूका पिता त अवश्य परमात्मा नै हुनुपर्छ। उहाँ हुनुहुन्छ रचयिता। ब्रह्मालाई सबैभन्दा पहिलो रचना भनिन्छ। उनको पिता हुनुहुन्छ शिव बाबा। उहाँ भन्नुहुन्छ म यिनमा प्रवेश गरेर यिनको परिचय तिमीहरूलाई दिन्छु। कसले भन्नुहुन्छ यो? शिव बाबाले। म पहिला ब्रह्मा तनमा आउँछु अनि यिनको पनि परिचय दिन्छु, मेरो पनि दिन्छु, तिमी पनि को हौ, फेरि हाम्रो परिचय पनि बाबाले दिनुहुन्छ। त्यसैले बच्चाहरूले सम्झाउनु पर्छ, यो ईश्वरीय म्युजियम हो। बाबा भन्नुहुन्छ मलाई बोलाएका हौ नै, हे पतित पावन आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस् भनेर। अब हे बच्चाहरू, हे आत्माहरू, तिमीहरूले आफ्नो बाबालाई याद गर्यौ भने पतितबाट पावन बन्छौ। मनमना भव यो शब्द त गीताको नै हो। भगवान एउटै ज्ञान सागर पतित पावन हुनुहुन्छ। श्रीकृष्ण त पतित पावन हुन सक्दैनन्। उनी पतित दुनियाँमा आउन सक्दैनन्। पतित दुनियाँमा पतित पावन बाबा नै आउनुहुन्छ। अब मलाई याद गर्यौ भने पाप भस्म हुन्छ। कति सहज कुरा छ। भगवान वाच शब्द अवश्य भन्नु छ, ज्ञान पनि सुनाउनु छ र ज्ञानको सुरुमा नै के भन्नु छ? भगवान वाच। बाबासँग पनि सबै आत्मालाई जोड्नु छ। परमपिता परमात्मा भन्नुहुन्छ काम महाशत्रु हो। पहिला निर्विकारी दुनियाँ थियो, अहिले विकारी दुनियाँ छ, दुखै दुःख छ। निर्विकारी भयो भने फेरि सुखै सुख हुन्छ। त्यसैले यो सम्झाउनु छ, भगवान वाच काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले तिमीहरू जगतजित बन्छौ। एक बाबालाई याद गर, हामीले पनि उहाँलाई याद गर्छौँ। जसरी कुनै कलेज खुल्यो भने त्यसको पछि पनि उद्घाटन गर्छन् नि, यो पनि कलेज हो। धेरै सेन्टरहरू छन्, सेन्टरहरूमा टिचर निमित्त छन्। टिचरले पनि ख्याल अवश्य राख्नुपर्छ। बाबाले नयाँ नयाँ सेन्टरमा राम्रो राम्रो ब्राह्मणीहरूलाई राख्नुहुन्छ। त्यसैले कि छिटो छिटो आफू समान बनाएर फेरि अन्य सेन्टरमा जाउन्, सेवालाई अघि बढाउनको लागि। बाबा उदाहरण दिनुभयो कि कुनै ठाउँमा त फेरि बाबाले भन्नुहुन्छ कोही बच्चाले छिटो छिटो आफू समान बनाउँछन् अनि फेरि अर्को ठाउँमा जान्छन्, फेरि अर्को ठाउँमा गएर पनि आफू समान धेरै आत्मालाई बनाउँछन्, सेवाको लागि सदा भागदौड गर्छन्। हेर्नुहुन्छ कस कसले राम्रोसँग मुरली पढेर सुनाउन सक्छन्, सम्झाउन सक्छन्। उनीहरूलाई भन्नुहुन्छ अब तिमी यहाँ बसेर क्लास चलाऊ। यसरी ट्रायल गराएर उनलाई बसाएर अरू सेन्टरमा जमाउन जानुपर्छ। ब्राह्मणीहरूको काम हो, एउटा सेन्टर जमायो, फेरि गएर अर्को सेन्टर बनायो, एउटा एउटा टिचरले 10-20 सेन्टर स्थापना गर्नुपर्छ। हेन्ड्सको कमी होस् या नहोस्, बाबाले के भन्नुहुन्छ, यति सेवा गर, एउटा एउटा सेन्टर निवासी बहिनीले 10वटा 20वटा सेन्टर सम्हाल, किनकि यो सेवा गर्ने समय हो। सङ्गमयुग आरामको समय होइन। बाबाले अघि नै भन्नुभयो कि यस समयमा हामीले विश्वको कल्याण गर्नुपर्छ, विश्वको सेवा गर्नुपर्छ, धेरै सेवा गर्नुपर्छ। पसल खोल्दै आफू समान बनाएर कसैलाई छोड्दै जानुपर्छ, दिलमा आउनुपर्छ, कसैलाई आफू समान बनाएर तयार गरौँ जसबाट अरू सेन्टर खुलुन्। तर यस्ता इमान्दार कोही बिरलै हुन्छन्। इमान्दार उनलाई भनिन्छ जसले सारा विश्वको सेवा गर्छ। एक सेन्टर खोल्यो, आफू समान बनायो, फेरि अर्को स्थापना, अर्को स्थानमा फेरि सेवा गर्यो। एउटै स्थानमा अट्किरहनु छैन। ठिक छ, कसैलाई सम्झाउन सक्दैनौ भने अरू काम गर, त्यसमा देह अभिमान आउनु हुँदैन। सबै बच्चालाई त बाबाले ज्ञान सुनाऊ भन्नुहुन्छ, तर सबैले अरूलाई सन्तुष्टि गरेर सुनाउन सक्दैन पनि।
बाबाले भन्नुहुन्छ सक्दैनौ भने पनि केही छैन, तर त्यसै एउटै स्थानमा अट्किरहनु छैन। त्यसमा देह अभिमान आउनु हुँदैन। म त ठुलो घरानाकी हुँ, यो काम कसरी गरौँ, मलाई दुःख हुन्छ, अलिकति पनि काम गरेपछि कम्मर दुख्छ, यसलाई देह अभिमानै भनिन्छ। थोरै दुखाइलाई पनि बाबा भन्नुहुन्छ धेरै भन्ने, म त ठुलो घरानाको हुँ, मैले सानो सेवा कसरी गर्ने, मैले सेवा गरेँ भने कम्मर दुख्छ, घुँडा दुख्छ, यता दुख्छ, त्यता दुख्छ, यस्तो नभन। यो के हो? देह अभिमान हो। केही बुझ्दैनन्, अरूको सेवा गर्नुपर्छ नि, जसले फेरि यो पनि लेखोस् कि बाबा फलानीले मलाई सम्झाउनु भयो, मेरो जीवन बनाइदिनु भयो। सेवाको बहुत सपुत मिल्नुपर्छ। हामीले सेवा कति गर्यौँ त्यसको प्रमाण पनि चाहिन्छ। एक एक टिचर बन्नुपर्छ। फेरि स्वयंले नै लेखुन्, बाबा म पछि सम्हाल्नेवाला धेरै छन्, जसले मैले धेरैलाई आफू समान बनाएको छु। मैले सेन्टर खोल्दै जाउँ। यस्ता बच्चालाई भनिन्छ फुल। सेवा नै गरेनौ भने फुल कसरी बन्ने? फुलहरूको पनि बगैँचा छ नि। यसरी उद्घाटन गर्नेलाई पनि सम्झाउनु पर्छ। हामी ब्रह्म कुमार कुमारी हौँ, शूद्रबाट ब्राह्मण बनेर देवता बन्छौँ। बाबाले यस ब्राह्मण कुल र सूर्यवंशी चन्द्रवंशी कुलको स्थापना गर्नुहुन्छ। अहिले सबै शूद्र वर्णका छन्। सत्ययुगमा देवता वर्णका थिए, फेरि क्षत्रिय वैश्य वर्णका बने। बाबालाई थाहा छ बच्चाहरूले कति पोइन्ट भुल्छन्। बाबाले त एक एक पोइन्ट हामीलाई सम्झाउनुहुन्छ। फेरि हामी के गर्छौँ? बाबाले भनिसक्नुभयो कि बाबालाई थाहा छ बच्चाहरूले बोल्ने बेलामा कति कति पोइन्टहरू छुटाउँछन्। पहिला सुरुमा ब्राह्मण वर्ण, प्रजापिता ब्रह्माका सन्तान। ब्रह्मा कहाँबाट आए? यी ब्रह्मा बसेका छन् नि, राम्रोसँग सम्झाउनु पर्छ। ब्रह्माद्वारा स्थापना कसको? ब्राह्मणहरूको। फेरि उनीहरूलाई शिक्षा दिएर देवता बनाउनु पर्छ। फेरि उनीहरूलाई शिक्षा दिएर देवता बनाउनुहुन्छ बाबाले। हामीले सबैसँग के गर्नुपर्छ? हामीले सबैसँग भन्छौँ, हामीलाई बाबाले पढाइरहनु भएको छ, हामीले बाबासँग पढिरहेका छौँ। उनीहरूले भगवान वाच त लेखिदिएका छन् अर्जुनप्रति, तर अर्जुन को थिए कसैलाई थाहा छैन। तिमीहरूलाई थाहा छ ब्रह्माका सन्तान ब्राह्मण हौ। यदि कसैले हामी त शिव बाबाका बच्चा हौँ, ब्रह्मासँग हाम्रो सम्बन्ध छैन भन्छन् भने फेरि उनीहरू कसरी देवता बन्छन्? ब्रह्माद्वारा नै बन्छन् नि। शिव बाबाले तिमीहरूलाई कसरी को द्वारा भन्नुभयो मलाई याद गर, ब्रह्माद्वारा भन्नुभयो नि। शिव बाबाले हामीलाई कहिले भन्नुभयो, कसरी भन्नुभयो कि मलाई याद गर भनेर ब्रह्माद्वारा भन्नुभयो। प्रजापिता ब्रह्माका त बच्चा हौ नि, ब्रह्म कुमार कुमारी कहलाउँछौ। हामी ब्रह्माका सन्तान हौँ, त्यसैले अवश्य ब्रह्मा याद आउनेछ। शिव बाबाले ब्रह्मा तनबाट हामीलाई पढाउनुहुन्छ। ब्रह्मा बाबा बीचमा छन्। ब्राह्मण नबनी देवता कसरी बन्न सकिन्छ? म जुन रथमा आउँछु उनलाई पनि जान्नुपर्छ, ब्राह्मण बन्नुपर्छ। ब्रह्मालाई बाबा नभनी बच्चा कसरी ठहरियौ? आफूलाई ब्राह्मण सम्झिँदैनन् भने मानव शूद्र हो। शूद्रबाट तुरुन्तै देवता बन्न मुस्किल छ। ब्राह्मण बनेर शिव बाबालाई याद नगरी देवता कसरी बन्न सकिन्छ? यसमा अल्मलिनु पनि आवश्यकै छैन। जबसम्म कोही ब्राह्मण बन्दैन कोही देवता बन्नै सक्दैन। बाबा भन्नुहुन्छ यस कुरामा कोही अल्मलिनु नै पर्दैन। त्यसैले उद्घाटन गर्नेलाई पनि सम्झाउनु पर्छ। बाबाद्वारा उद्घाटन भइसकेको छ। हजुरलाई पनि बताइन्छ केवल बाबालाई याद गरेमा पाप काटिन्छ। उहाँ बाबा नै पतित पावन हुनुहुन्छ। फेरि तिमी पावन बनेर देवता बन्छौ। बच्चाहरूले धेरै सेवा गर्न सक्छन् भन हामीले बाबाको सन्देश दिन्छौँ। अब के गर्ने नगर्ने तपाईँको इच्छा।
बाबाको परिचय दिउँ। समयको अहिले कुन चलिरहेको छ, हामी कर्मको गति, पाप पुण्य जे जति सुन्छौँ हामी बाबाको परिचयको साथमा यो ज्ञान सुनाउने। र बाबाले फेरि के भन्नुहुन्छ अन्तिममा, अब गर्ने नगर्ने तपाईँको इच्छा। हामी सन्देश दिएर जान्छौँ, अरू कुनै पनि तरिकाबाट पावन बन्नु छैन। जब फुर्सद मिल्छ सेवा गर, समय त धेरै मिल्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा नयाँ नयाँ सेन्टरको वृद्धि गर्नको लागि आफू समान बनाउने सेवा गर्नु छ। नयाँ नयाँ सेन्टरहरूको वृद्धि गर्नको लागि आफू समान बनाउने सेवा गर्नु छ। सेन्टर खोल्दै जानु छ, एकै ठाउँमा बस्नु छैन। बाबाले हामीलाई अघि नै भनिसक्नुभयो, तिमी खुब सेवा गर, फेरि आफू समान कसैलाई बनाऊ, त्यो ठाउँमा फेरि बाबाको मुरली चलाउन सुरु गराऊ, फेरि अर्को ठाउँमा सेवा गर्न जाऊ। दादीजी दिदीले पनि यसरी सेवा गर्नु हुँदै हुँदै गरेर हामी सबैको भाग्य बनाउने हामीलाई पनि अवसर दिनुभयो। यसैले बाबाले हामीलाई खुब सेवा गर यो सङ्गम युगको क्षणमा भनेर हामीलाई भनिरहनुहुन्छ। नम्बर 2, फुलहरूको बगैँचा तयार गर्नु छ। हरेकले फुल बनेर अरूलाई आफू समान बनाउनु छ। फुलहरूको बगैँचा तयार गर्नु छ। हरेकले फुल बनेर अरूलाई आफू समान बनाउनु छ। कुनै पनि सेवामा देह अभिमान नआओस्। कुनै पनि सेवामा देह अभिमान नआओस्। हामी स्वयं पनि फुल बन्नु छ, फेरि बगैँचा पनि बनाउनु छ, अरूलाई पनि आफू समान बनाउनु छ र कहिल्यै पनि सेवामा देह अभिमान आउनु हुँदैन। बाबाले हामीलाई अघि नै भनिसक्नुभयो, म त ठुलो घरानाकी हुँ, म त यो सानो सेवा मैले गर्न सक्दिनँ, मैले सेवा गरेँ भने मेरो कम्मर दुख्छ, यो पनि तिम्रो देह अभिमान हो। बाँकी हामी विश्व कल्याणकारी हौँ, विश्वको सेवाधारी हौँ, हामीले यज्ञको हर प्रकारको सेवा गर्नुपर्छ। किन? किनकि सेवाद्वारा नै भाग्य बनाउनु छ। वरदान छ बाबाको, सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृतिजित भव। सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृतिजित भव। विस्तारमा छ, यदि कुनै पनि पदार्थले कर्मेन्द्रियलाई विचलित पार्छ अर्थात् आसक्तिको भाव उत्पन्न हुन्छ भने न्यारा बन्न सक्दैनौ। कर्मेन्द्रियले विचलित पार्छ, मनमा कुनै पनि प्रकारको भाव उत्पन्न हुन्छ आसक्तिको भने बाबाले भन्नुहुन्छ तिमी न्यारा बन्न सक्दैनौ। इच्छाहरू नै आसक्तिको रूप हो। इच्छाहरू नै आसक्तिको रूप हो। कतिले भन्छन् इच्छा छैन तर अच्छा लाग्छ अथवा राम्रो लाग्छ, यो पनि सूक्ष्म आसक्ति हो। यसको महीन रूपले चेकिङ गर। कतै यी पदार्थ अर्थात् अल्पकालका सुखका साधनहरूले आकर्षित त गर्दैनन्। यी पदार्थहरू प्रकृतिका साधन हुन्। जब यिनीहरूबाट अनासक्त अर्थात् न्यारा बन्छौ तब प्रकृतिजित बन्छौ। स्लोगन, मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ। मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ, तब भनिन्छ विश्व कल्याणकारी। अब हामीले त सबै कुरालाई मन दिलदेखि नै छोड्नु छ, किनकि हामी कर्मातीत बन्नु छ। कुनै पनि चिजमा हाम्रो मन बुद्धि अड्किनु छैन। त्यसैले हामीलाई बाबा सावधान गराउनुहुन्छ, मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ, तब भनिन्छ विश्व कल्याणकारी। अच्छा, ओम शान्ति।